संस्थापक उपाध्यक्षको रूपमा उहाँले काम गरेर आज आमाहरूलाई हौसला प्रदान गर्दै आजसम्म पनि परमेश्वरले उहाँलाई लामो आइदिएर हाम्रो माझमा राख्नु भएको छ। उहाँलाई हामी जोरदार ताली बजाएर यस समय यहाँ अगाडि उठाउँदछौँ। र हामी त्यसै गरिकन अर्को आमा हुनुहुन्छ जसले आफ्नो जवान अवस्थादेखि लिएर अहिले हालसम्म पनि उहाँले परमेश्वरको काममा आफ्नो जीवन दिनुभएको छ र उहाँले हालमा हाम्रो कोशी प्रदेश महिला समितिका अध्यक्ष पनि हुनुहुन्छ र सोनापुर बप्तिस्ट मण्डलीका आदरणीय गुरुआमा, उहाँलाई पनि हामी यस समयमा यहाँ आइदिनु अनुरोध गर्दछु। उहाँले लाउने कुरा नै ल्याउनु भएको छ, हामी जोरदार ताली बजाउनेछौँ। फेरि घोप्टेलाई अलिक सिधा बस्नु होला, भारी छ जस्तो छ। त्यसै गरिकन अर्को आमा हुनुहुन्छ हाम्रो यस समयमा हाम्रो केन्द्रीय अध्यक्षज्यू रोमा थापाज्यू, उहाँ पनि इटली बप्तिस्ट मण्डलीका पास्टर आमा हुनुहुन्छ र उहाँ अध्यक्षज्यू, उहाँलाई पनि म यस समयमा यहाँ आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरिकन नेपाल बप्तिस्ट महिला सङ्गतिका सचिवज्यू माला थापाज्यूलाई पनि म अनुरोध गर्दछु यहाँ आइदिनु हुनको निम्ति। त्यसै गरिकन अर्को महत्त्वपूर्ण भूमिकामा रहनुभएका निवर्तमान सचिवको रूपमा उहाँले धेरै वर्ष काम गर्नुभयो, उहाँ हुनुहुन्छ सुषमा तामाङ राईज्यू, म उहाँलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन रोमा साई, पास्टर आमा रोमा साई, उहाँ पनि निवर्तमान सचिवको रूपमा काम गर्नुभएको थियो। त्यसै गरिकन अर्को आमा हुनुहुन्छ पास्टर आमा युनिस राई, उहाँ पनि निवर्तमान सचिव हुनुहुन्छ र उहाँलाई पनि यस समयमा म यहाँ आइदिनु हुन अनुरोध गर्दछु। र हाल कोशी प्रदेश महिला सङ्गतिका कोषाध्यक्ष रहनुभएका हाम्रो, माफ गर्नुहोला, हाम्रो चन्द्र कुमारी राई आमा हुनुहुन्छ, उहाँलाई पनि यहाँ आइदिनु हुन अनुरोध गर्दछु। चन्द्र राई आमा जो चाहिँ धेरै वर्ष अगाडिदेखि उहाँले यस कार्यलाई, यस सेवाकार्यलाई अगाडि बढाउँदै हाम्रो माझमा अहिलेसम्म रहनु भएको छ। उहाँको उत्साह, उहाँको प्रार्थनाद्वारा नै आज आमाहरू हामी यहाँसम्म पुगेका छौँ। कोशी प्रदेश बप्तिस्ट महिला सङ्गतिमा उहाँको भूमिका महत्त्व रहेको छ र उहाँलाई पनि यस समयमा हामी यहाँ उभाउनेछौँ। र अघि नै मैले तपाईँहरूको माझमा भनिसकेको छु, उहाँ आमाहरू लडतडको हुनुहुन्न, उहाँहरूले धेरै सङ्घर्षशील गरेर आफ्नो श्रीमानको सेवकाईमा सघाउँदै मण्डलीमा जिम्मेवारी लिँदै र सँगसँगै कोशी प्रदेश बप्तिस्ट महिला सङ्गतिलाई यहाँसम्म पुर्याउनको निम्ति उहाँहरूले ठुलो टेवा पुर्याउनु भएको छ। परमेश्वरले उहाँहरूलाई लामो आयु दिनुभएको होस्, सुस्वास्थ्य आरोग्यता जीवन दिनुभएको होस् र आउने दिनका आमाहरूले पनि हामीले उहाँहरू जस्तै गर्दै अगाडि बढ्न सकौँ भनेर हामीले हौसला प्रदान मिल्न सकेको होस् उहाँको जीवनबाट। र यस समयमा हामी उहाँको बाहुलीबाट हामी दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलन गर्नको निम्ति यहाँहरूको माझमा 8वटा क्यान्डल राखिएको छ, जसलाई तपाईँहरूले हातमा लिन सक्नुहुनेछ यस समयमा। र एकै पटकमा तपाईँहरूले तलको बटनलाई दबाएर तपाईँहरूले दीप प्रज्वलन गर्नु सक्नुहुनेछ। म 1 2 3 भनेछु अनि यहाँले दीप प्रज्वलन गर्नुहुनेछ। आमाहरू क्यान्डल मात्र लिनु होला, स्ट्यान्ड होइन। म अनुरोध गर्दछु हाम्रो रन्जिताजीलाई, उहाँले सिकाइदिनु हुनेछ। अघि पनि हामीले सिकाउँदा सिकाएको के गर्नु होइन। त्यो क्यान्डलको मुनि एउटा सानो स्विच छ आमाहरू, देख्नुभयो?
एकैचोटि थिच्नुहोस् है, एकछिन।
1 2 3 भन्दा भिडियो राम्रो आउनु पर्यो। आमाहरू तयार हुनुहुन्छ? कसैले स्विच भेट्नु भएन भने भनिदिनु होला एकअर्कालाई। हुन्छ, हामी सबजनाले 1 2 3 भन्छौँ है त। ल, 1 2 3। खै त्यो ताली पनि छैन त। हुन्छ, यो समयमा धेरै धन्यवाद छ। हाम्रो 8जना आमाहरूले दीप प्रज्वलन गरेर आजको उद्घाटन समारोहलाई उद्घाटन औपचारिकता दिइसक्नु भएको छ।
ए, एउटा चाहिँ बिग्रेको रहेछ, ठिकै छ, त्यसलाई त्यो भरे हामी ठिक लाउँछौँ आगो लाएर।
हुन्छ, फोटो लिनु होला। फेरि अघिकै ठाउँ।
ए भयो।
धन्यवाद छ आजको संचालिकाज्यू र विभिन्न संस्थाबाट पाल्नुहुने हाम्रा अग्रजहरूलाई देख्दै गर्दाखेरि हामी एकअर्कामा जय मसीह। हामी यो कार्यक्रमलाई सफल बनाउन निम्ति धेरै गुरुबाहरू अनि मेरा आदरणीय आमा दिदीबहिनीहरू, हामी यहाँहरू आउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि यहाँहरूको यो यहाँ आउनुपर्छ भनेर हामीले धेरै प्रार्थना गरेका थियौँ अनि धेरै ताले हामीले यहाँलाई मेसेन्जरबाट बोलाइरहेका थियौँ र हामीले पत्रहरू काटेर यहाँलाई खाममा लगाएर पठाएनौँ, तर मेसेन्जरबाट हामीले हाम्रा अग्रजहरूलाई, मण्डलीका आमाहरूलाई हामीले आउन अनुरोध गऱ्यौँ। हामी एउटै परिवार भएको कारणले त्यसलाई नै मान्यता दिएर आज सबै जिल्लाबाट आइराख्नु भएको थियो र यहाँहरू आइराख्दाखेरि, देखिराख्दाखेरि, यो फुलको माला आइराख्दाखेरि म निकै नै भावुक भइरहेको थिएँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले अहिलेदेखि 3 दिनसम्म रहन्छौँ। म यो भन्न चाहन्छु, यो मेरो समय त होइन। आज हामी यहाँ जतिजना छौँ, अझै पनि बाटोमा हुनुहुन्छ मेरा प्रिय आदरणीय आमाहरू, यो कार्यक्रम जबसम्म सकिँदैन, आमेन गर्दैनौँ, हजुरलाई बिदाई भन्दैनौँ, यहाँभित्र पसेका आमाहरू कोही पनि हामी घर जाँदैनौँ। जे नै भए पनि हामी घर जाँदैनौँ। हाम्रो परिवार सुरक्षित हुनेछ, हाम्रो परिवार मण्डली सुरक्षित हुनेछ। जब तपाईँलाई त्यहाँ गेटमा बसेर हामीले जयमसी गरेर बिदाई गर्दैनौँ, तपाईँहरू यहीँ बस्नुपर्नेछ। हामी कुनै पनि कारणले हामी अवश्य घर जाँदैनौँ। हाम्रो यो कार्यक्रमको लागि हामीले धेरै प्रार्थना गरेर आएका छौँ। धेरै प्रभुको बहुमूल्य वचनहरू लिएर तपाईँका प्रभुका दासहरू छोराछोरीहरू आउनु भएको छ। त्यस कारणले यो अति नै महत्त्वपूर्ण समयमा छौँ। धेरै आशिषहरू हामी यहाँ बटुल्ने छौँ र यो स्वागत भन्दै गर्दा यो पहिलो मलाई भन्न मन पर्यो र ख्रिस्टमा मेरो परिवारलाई मेरो यो अनुरोध छ, हामी कोही पनि जबसम्म बिदाई हुँदैन हामी यहाँबाट कोही पनि जाँदैनौँ। र यहाँहरूलाई स्वागत अघि हाम्रो सञ्चालिका ज्यू अथवा मेरो सन्डे स्कुलको एकदमै आज्ञाकारी विद्यार्थी है, म मिस उहाँ चाहिँ ऊ भने सरी, उहाँ चाहिँ एक समय मेरो विद्यार्थी, असल विद्यार्थी है। अनि आज उहाँले सञ्चालन गरिराख्नु भएको थियो अनि म यहाँ उभिन पाउँदा पनि म साँच्चै नै प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले स्वागतका शब्दहरू लिएर यहाँहरूको माझमा आउँदै गर्दाखेरि हजुरको नाम कति सुन्दर छ, हजुरले बोक्नुभएको जिम्मेवारी पनि कति सुन्दर छ, सुनौ सुनौ लाग्नेछ। तर यी सबै कुरा हुँदा हुँदै पनि समयको अभावको कारणले यहाँहरूको नामहरू एक एक नामहरू वाचन गरेर पद अनुसारको आजको सञ्चालिकाले भनिसक्नु भएको छ। र म यहाँहरूको नामहरू कतिजनाको नामहरू लिन सक्दिनँ, लिन भनेदेखि ख्रिस्टमा मेरो परिवार हो भनेर सम्झिदिनु हुनेछ, मेरो गल्तीलाई माफ गर्नुहुनेछ। म हजुरको नाम अनि पद सबै पदहरू मैले पढ्न भ्याइन, भन्न भ्याइन भने पनि यसलाई अनर्थ नलिदिनु हुनको निम्ति एकदमै हार्दिक हार्दिक अनुरोध गर्दछौँ। मैले स्वागत गर्नुपर्छ महान प्रभुलाई, जसले तपाईँ र मलाई आमाको गर्भमा रच्नुभयो, जो बिना तपाईँ र म शून्य छौँ, खाली छौँ, अधुरो छौँ। महान प्रभुलाई म एकदमै यस ठाउँमा म स्वागत गर्न चाहन्छु। हामीहरूको प्रत्येक हृदयमा म स्वागत गर्न चाहन्छु, मेरो हृदयमा है महान प्रभुलाई। त्यसपछि आजको हाम्रो वक्ता आमा, ऐतिहासिक आमा, प्रार्थना गर्ने आमा, यो भिजन यो दर्शन देख्ने आमा है, आदरणीय आमा जसमाया सुब्बा, इटरी ब्याप्टिस्ट चर्चको पास्टरी आमा, एनबिडब्ल्युएफको संस्थापक उपाध्यक्षज्यूलाई म हृदयबाट कोशी ब्याप्टिस्ट महिला सङ्गति स्वागत गर्न चाहन्छु। त्यसै गरी एनबिडब्ल्युएफका अध्यक्ष रोमा थापाज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी उहाँका समिति हामी माला राईज्यूलाई पनि, मगरज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र वक्ता हुनुहुन्छ ग्रेसी म्याम, सरी मलाई सबै नाम उहाँको आएन, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हजुरहरूले लाउनुभएको रातो पहेँलो र म आफूले लगाएको रातो पहेँलोले मेरो आँखाहरू पनि तिरमिर तिरमिर भइरहेका छन्। म यहाँ लेखेर त ल्याएको छु, तर तलमाथि भए पनि यहाँहरूले त्यो कुरालाई वास्ता गर्नुहुन्न। महेन्द्र जङ साम्पाङज्यू, निर्वर्तमान अध्यक्ष नेपाल ब्याप्टिस्ट मण्डली परिषदका अध्यक्षज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कोशी प्रदेशका अध्यक्ष देवकुमार साम्पाङज्यू, स्थानीय मण्डलीका पास्टरज्यू, साथै यस सेमिनारका सहजकर्ता पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ प्रदेशका ट्रेजर खगेन्द्र कुमार श्रेष्ठज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूको कमिटीहरूलाई हामीले धेरैजना निम्तो दिएका थियौँ अनि उहाँहरू आउन सक्नु भएन। उहाँहरू नआउनु भए पनि हामी उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ युनिस साम्पाङ राईज्यू, जो धेरैवटा पद उहाँमा झुन्डेको छ, तर पनि एनबिसिसीका महिला सदस्यज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। डाक्टर शरद केसी, एमएमसिसी कलेजका प्रिन्सिपल, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ, उहाँ हुनुहुन्न। त्यसै झापा जिल्लाबाट हामीले अनुरोध गरेका थियौँ, मैले देखिरहेको छुइनँ। झापा जिल्लाका अध्यक्षज्यू मर्कुस, पास्टर मर्कुस र उहाँका समितिहरू आउनुभएको छ भने उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मोरङ जिल्लाका अध्यक्ष शिला छेत्रीज्यू र उहाँका समितिलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सुनसरी जिल्लाका अध्यक्ष दलमान पास्टरज्यू र उहाँका समितिहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कोशी प्रदेश युवा सङ्गतिका युवाहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी सुनसरी जिल्लाका युवाहरूलाई पनि हामीले निम्तो गरेका थियौँ, यदि उहाँहरू यहाँ हुनुहुन्छ भने हामी एकदमै उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ। र हामी स्वागत गर्छौँ विभिन्न मण्डलीबाट, विशेष गरी सुनसरी मोरङका हाम्रा गुरुबाहरूलाई हामीले अनुरोध गरेका थियौँ र उहाँहरू आउनुभएको छ। यहाँहरूको नामहरू मैले लिइनँ, तर पनि यहाँहरूलाई हाम्रो मुटुबाट हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। उहाँलाई हामी स्वागत भन्दछौँ। मैले आदर गर्नुपर्ने मेरा अति नै आदरणीय पास्नी आमाहरू, जिल्लाका अध्यक्षज्यूहरू र मिसनरीज्यूहरू, यहाँहरूलाई पनि म स्वागत भन्न चाहन्छु। कोशी ब्याप्टिस्ट महिला सङ्गति विभिन्न जिल्लाबाट कोही हिजो आउनुभयो, कोही आज आउँदै हुनुहुन्थ्यो, थकित मुद्रामा एकदमै थाकेको शरीरमा उहाँहरू यहाँ बसिराख्दाखेरि यहाँहरू सबैलाई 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 सम्पूर्ण जिल्लाबाट पाल्नुभएका मेरा अति नै आदरणीय र प्रिय आमाहरूलाई पनि म एकदमै ठुलो स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु हामीलाई प्रभुमा एकदमै आनन्दित तुलाइराख्नुभएका मेरा कोयरका आमाहरू, छोरीहरू, छोराहरूलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु हाम्रो निम्ति अति नै मिठो खाना बनाइराख्नु भएको छ मण्डली परिवारले, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। बाजा गाजामा साउन्ड सिस्टम हेरिराख्नुभएका छोराछोरी सबैलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत गर्न चाहन्छु यहाँ कम्पाउन्डभित्र रहनुभएका सबैलाई र आउँदै गर्नुभएको सबैलाई पनि म स्वागत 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 भन्न चाहन्छु। यदि मैले कसैको नामहरू लिन बिर्सेँ भने फेरि पनि यहाँलाई स्वागत भन्न चाहन्छु र विशेष स्वागत छ यहाँ अगाडि आएर है म बोलेको यहाँहरूको फोटोहरू खिचेर बडो राम्रो राम्रो सुन्दर सुन्दर फोटोहरू हामीलाई अपलोड गराउने अति नै प्यारी बहिनीलाई पनि म हाम्रो कोशी ब्याप्टिस्ट महिला सङ्गति आज स्वागत गर्न चाहन्छौँ। हामीले प्रशंसा हाम्रो अनुहार भन्दा नि राम्रो फोटोहरू उहाँले राखेर खिचेर हाम्रो पुरै फेसबुक रङ्गाइदिनुहुन्छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। हुन्छ, मैले यदि स्वागत गर्न कसैलाई बिर्सेँ भने फेरि पनि स्वागत गर्दै यहाँ स्वागत भन्दै यहाँको दुई शब्द यहीँ राख्नेछु। धन्यवाद। जय मसीह।